नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी विकसित पछिल्लो राजनीतिक घटनाक्रम सम्बन्धमा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटासँग कुराकानी गर्दैछौँ। दुई ठूला दल कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री दाहाललाई राजीनामाको दबाव परेको छ। यद्यपि माओवादी केन्द्रले प्रधानमन्त्रीले तत्काल राजिनामा नदिने निर्णय गरेको छ। सत्तारूढ एमाले समर्थन फिर्ता लिएको 30 दिनभित्रमा प्रधानमन्त्री दाहालले विश्वासको मत दिनुपर्नेछ। कंग्रेस एमाले बीच बनेको समीकरण एवं माओवादी केन्द्रको आगामी रणनीति लगायतका विषयमा केन्द्रित भएर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि सत्तारूढ माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सापकोटाज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बनेको छ। प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्ने होइन, तपाईँले तत्काल राजीनामा नदिने निर्णय किन गर्नुभएको?
हिजो हाम्रो केन्द्रीय कार्यालयको बैठक बसेको थियो। त्यो बैठकमा प्रारम्भिक ब्रिफिङ हाम्रो अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभयो र यो राजीनामाको कुरा त अहिले यो हामीले सहमति भएको भन्ने सुनेका छौँ, त्यसको कुनै आधिकारिक औपचारिक जानकारी पनि भएको छैन, अनौपचारिक रूपमै कुराहरू आइरहेका छन्। एक दोस्रो कुरा, यो राजीनामा गर्ने नगर्ने भन्ने कुरा एउटा सामान्य प्राविधिक कुरा भयो। त्योभन्दा चाहिँ महत्त्वपूर्ण र गम्भीर कुरा चाहिँ के छ त भनेदेखि यो जुन एक आकस्मिक रूपमा अब यो समीकरण बन्ने निर्णय र त्यो समीकरण बनाउनु पर्नका कारणको विषयमा जे आएको छ, राष्ट्रिय सहमतिको सरकार बनाउने अनि त्यसपछि संविधान संशोधन गर्ने, यी कुरा चाहिँ असाध्यै धेरै गम्भीर छन्। यो रहस्यमय पनि छ। पहिलो कुरा त राष्ट्रिय सहमतिको सरकार बनाउनु हो भने माओवादी केन्द्र जसले अहिले यो सरकारको नेतृत्व गरिरहेको छ र फेरि नेपाली राजनीतिमा सदैव चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ र यो परिवर्तनलाई सदैव संस्थागत गर्नका लागि अनवरत रूपमा लागिरहेको नेतृत्वलाई थाहै नदिकन राष्ट्रिय सहमतिको कुरा गर्नु एक। दोस्रो कुरा चाहिँ फेरि राष्ट्रिय सहमतिको सरकार सफा नियतले बनाउन खोजेको हो, देशको समुन्नतिका लागि, देशको हितका लागि हो भने यो सरकारलाई राष्ट्रिय सहमतिमा बदली भइहाल्छ।
सापकोटाज्यू, तपाईँका पार्टीका अध्यक्ष एवं माओवादी केन्द्रले घरि एमाले घरि कंग्रेससँग चाहिँ गठबन्धन गरिरहँदाखेरि, यसरी चाहिँ उलटपुलट गरिरहँदाखेरि अहिले यो यही कारणले गर्दा अस्थिर राजनीति भयो भनेर दीर्घकालीन स्थायी रूपमा चाहिँ राजनीति चाहिँ सरकार चलाउनु पर्यो भन्ने हिसाबले कंग्रेस र एमाले गर्दाखेरि कसरी सफा नियत भएन, कसरी रहस्यमय भयो?
अनिलजी, म तपाईँलाई बडो प्रष्टसित के भन्न चाहन्छु त भन्दाखेरि पहिलो कुरा त यो गैर लोकतान्त्रिक छ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छैन। किनभने दुनियाँमा कहीँ पनि सबभन्दा ठुला पार्टी, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्दैन, एक। अब दोस्रो कुरा संविधानको मर्म भावना र यो चाहिँ एउटा संवैधानिक नैतिकता अनुसार पनि छैन। किनभने संविधानले के परिकल्पना गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ बलियो प्रतिपक्ष हुनुपर्छ भनेको छ। यदि दुईटा पार्टी, सबभन्दा ठुला पार्टी मिलेर सरकार बन्छन् भने त्यो चाहिँ अलोकतान्त्रिक पथमा अगाडि बढ्छ, एक। दोस्रो कुरा, जे कुराहरू आइरहेका छन् बडै बनावटी कुराहरू, चाहे तपाईँ यो राष्ट्रिय सरकारको सम्बन्धमा कुरा भन्नुहोस्, मैले चाहिँ कतिपय नेताहरूले भनेको सुने कि प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेससित राष्ट्रिय सहमतिको सरकार बनाउन कुरा गर्नुभएछ। यो सरासर चाहिँ झुट कुरा हो, यसमा तथ्यमा आधारित छैन।
तर तेस्रो दलले पहिलो र ठुलो दोस्रो दलसँग धेरै नै ग्याप भएको तेस्रो दलले पनि ठुला दुईटा दललाई रिँगाई रिँगाई घुमाई घुमाई चाहिँ 3-3 महिना 4-4 महिनामा सत्ता पलट गरेको पनि संसारमा कहीँ पनि छैन होला नि।
अनि यसो हो, त्यो म के भन्न चाहन्छु त भन्दाखेरि यो त फेरि काङ्ग्रेस र एमालेसित चाहिँ राम्रोसित सहमति गरेरै उहाँहरूको सहमति अनुसार नै भएको हो र यो त के हो भनेदेखि हामीले परिवर्तनको लागि चाहिँ धेरै पहल कदम गऱ्यौँ, त्यसको नेतृत्व पनि कमरेड प्रचण्डले गर्नुभयो र अहिले सामाजिक न्यायसहितको सुशासन समृद्धिको नारासहित उहाँले जे काम अगाडि बढाउनु भएको थियो, तपाईँलाई पनि राम्रोसित थाहा छ कि भूमि सम्बन्धी कुरा गर्नुहुन्छ भने एक प्रकारले त्यो सामाजिक क्रान्ति नै भएको छ। अब भ्रष्टाचारका विरुद्धको कुरा मैले धेरै लामो फेरिस्त भन्नु पर्दैन, नेपाली जनतालाई धेरै राम्रोसित थाहा छ। अहिले पनि भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खोलिँदैछन्। यो चाहिँ परिवर्तनलाई संस्थागत मात्रै गर्ने होइन, संविधानमा अनिलजी के प्रष्ट उल्लेख छ प्रस्तावनामा भने लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ प्रस्तावनामा। प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। त्यो चाहिँ यो परिवर्तनकारी शक्तिहरूको जोड बलमा फेरि यो कुरा यहाँ जोडिहाल्नु,
तपाईँसँग अलिकति यो राजनीतिक घटनाक्रमतर्फै आउन चाहे। केही समय पहिले कङ्ग्रेसका नेता रमेश लेखकले संसदमा भन्नुभएको थियो कि धोका पाएकाहरू एकै ठाउँमा आएको दिन तपाईँको राजनीतिक भविष्य चाहिँ के हुन्छ भनेर सोध्नु भएको थियो। आज तपाईँको पार्टी र प्रधानमन्त्रीज्यूले त्यही नियति भोग्नु परिरहेको छ।
यो त फेरि एउटा प्रतिक्रियात्मक कुरा भयो, सवालको जवाफ।
हजुर हजुर, धोका पाएकाहरू एकै ठाउँमा उभिएको अवस्था भयो अहिले।
अनिलजी त्यो कुरा चाहिँ एउटा प्रतिक्रियात्मक कुरा भयो, सवालको जवाफ हो कि म त्योभन्दा निकै गम्भीर कुरा गर्दैछु कि यो देशलाई प्रतिगमनतिर धकेल्ने चाहिँ धेरै पहिलादेखि चाहिँ अनेक खेलहरू भइरहेका थिए, त्यही खेलको चाहिँ पछिल्लो कडीको रूपमा यो अगाडि आएको छ।
हजुर हजुर,
किनभने संविधानमा अर्थात् हाम्रो परिवर्तनका चाहिँ मुख्य आकार स्तम्भ भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त यिनीहरू हुन्। यिनीहरूलाई उल्ट्याउनका लागि कहीँ न कहीँ अनिलजी म बडो गम्भीरतापूर्वक यो कुरा भन्दैछु कि ती तिनवटा महत्त्वपूर्ण आधार स्तम्भलाई कहाँबाट कोट्याउन सकिन्छ र त्यसमध्ये नि अलिक बढी चाहिँ यो धर्मनिरपेक्षतालाई चाहिँ कोट्याउन खोजिएको छ। त्यो सामान्य कुरा छैन, धेरै असामान्य र असाधारण कुरा छ कि त्यहाँ चाहिँ दलित, महिला, जनजाति, आदिवासी यी सबैलाई चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न गराउने र चाहिँ एउटा राष्ट्रलाई चाहिँ एकताबद्ध गर्ने कुरासित अन्तर्निहित छ। यी तिनवटा कुराका साथसाथै समानुपातिक समावेशी सिद्धान्तलाई उल्ट्याउनका लागि त्यो गरिएको छ। त्यसकारण यस अर्थमा यो वैचारिक, राजनीतिक र परिवर्तनको चाहिँ एउटा मूल मर्ममाथि नै प्रहार हुने गरी चाहिँ अहिले बहसहरू अगाडि आएका छन्।
तपाईँले यसरी भनिरहँदाखेरि तपाईँले भनेका विषयहरूलाई, तपाईँले भन्न खोजेका चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरूलाई चाहिँ जनमतले किन प्रतिबिम्बित गर्न सकेन?
जनमत सधैँभरि चाहिँ जनमत त्यो एकै माथि आउँछ भन्ने हुँदैन, त्यो कहिलेकाहीँ चाहिँ अलिकति चाहिँ अल्मलिन पनि सक्छ। यो कुरा म तपाईँको कुरासित पुरै सहमत छु कि जनताले जुन अपेक्षा गरेका थिए, हामीले चाहिँ ठुलो आँधीबेहरी सहित व्यवस्थाको परिवर्तन गऱ्यौँ। जनताको अपेक्षा अनुसार चाहिँ त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरा कमी थियो। मैले अघि नै भने कि अहोरात्र र भगीरथ प्रयत्न त्यसकै लागि गरिराख्नु भएको थियो कमरेड प्रचण्डले। तर यो सबै कुरा चाहिँ असह्य हुन पुग्यो र अहिले यस्तो खालको चाहिँ परिवेश निर्माण गरिँदैछ, यस्तो खालको वातावरण बनाइँदैछ कि यी सारा परिवर्तनलाई चाहिँ उल्ट्याउने कोसिस गरिँदैछ। म तपाईँलाई बडो प्रष्टसित के भन्छु भने अब प्रष्टसित आइसकेपछि जनताले पनि यसलाई चाहिँ रुचाउँदैन र फेरि जनमत फेरि पनि प्रकट हुन्छ। परिवर्तन
तर तपाईँहरूले पहिलो संविधान सभा निर्वाचनमा 220 सिट प्राप्त गर्नुभयो, दोस्रोमा आइपुग्दाखेरि 80 सिटमा झर्नुभयो, 2074 को निर्वाचनमा तपाईँहरू 52 सिटमा झर्नुभयो, अहिले 2079मा 32 सिट छ। अब यही रफ्तारले हुने हो भने आगामी निर्वाचनमा 10-12 सिट ल्याउन पनि मुस्किल हुने अवस्था देखिएको छ। यस्तै कारण चरम सत्ता राजनीतिकै परिणाम हो जस्तो लाग्दैन तपाईँहरूले जुन अस्थिर राजनीति अपनाउनु भयो मुलुकमा?
तपाईँले श्रृङ्खलाबद्ध रूपमा चाहिँ जो हामीलाई स्मरण गराइराख्नु भएको छ त्यो हामीले नि गम्भीर समीक्षा गरिरहेका छौँ। गम्भीर समीक्षासहित हामीले चाहिँ आफूलाई रूपान्तरणतिर लैजानुपर्छ र केही समय अगाडि हामीले जनतासँग माओवादी रूपान्तरण अभियान भनेर चाहिँ चलाएका थियौँ। त्यहाँ हामीले प्रष्ट के भनेका थियौँ भने यो रूपान्तरण यो राज्यको पनि रूपान्तरण हो, पार्टीको त हुँदै हो, त्यसका साथसाथै आन्दोलनको पनि रूपान्तरण हो भनेर हामीले भनेका थियौँ। अब नयाँतिर जानुपर्छ र अग्रगमनतिर जानुपर्छ, परिवर्तनतिर जानुपर्छ। तर यो अग्रगमनतिर होइन, परिवर्तनतिर होइन, पश्चगमनतिर फर्किरहेको छ। हाम्रो चिन्ता त्यहाँनिर छ र तपाईँले भने जस्तै हामीले हाम्रो वर्गलाई, तल्लो वर्ग, दलित, जनजाति, आदिवासी, मजदुर, किसान लगायतको चाहिँ दह्रो समर्थनमा चाहिँ हामीले त्यति ठुलो परिवर्तन गर्न समर्थ भयौँ। तर अहिले हाम्रो जनतासितको सम्बन्ध अलिकति चाहिँ पातलो, खुकुलो, अलिकति हाम्रो वर्गप्रति चाहिँ जुन हाम्रो वर्गीय प्रेम थियो त्यो कमजोर भएको कुरा साँचो हो। हामीले गम्भीर समीक्षासहित फेरि जनतामा गएर जनताको विश्वास आर्जन गरेर फेरि जनमत प्रकट हुन्छ। अनिलजी, तपाईँले भने जस्तै 120 जसरी प्रकट भएको थियो फेरि सम्भव छ।
प्रत्यक्षतर्फ 120 ल्याउनु। हजुर,
हामी रूपान्तरणका लागि प्रतिबद्ध छौँ, सङ्कल्पबद्ध छौँ।
अब प्रतिपक्षमा बस्न तयार हो तपाईँहरू?
होइन, त्यो त अब अहिले त घटनाक्रम प्रारम्भिक रूपमै अगाडि आएका छन्। अब त्यो पछि हामीले त्यो समीक्षा गर्दै अगाडि जाने कुरा हो। अहिले तपाईँले चाहिँ सुरुमा प्रधानमन्त्रीज्यूले राजीनामाको कुरा उठाउनु भएको थियो, यो त्यो आफ्नो उहाँको विशेष अधिकारको कुरा हो, उहाँ अध्ययन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
र फेरि मैले भने अहिले त वास्तवमा बाहिर कुरा मात्रै आएका छन्, औपचारिक रूपमा आधिकारिक रूपमा केही कुरा आएका छैनन्। र उहाँहरूको चाहिँ त्यो राष्ट्रिय सहमतिको सरकारको मकसद के हो, उहाँहरूको संविधान संशोधनको चाहिँ हल्ला के हो, यी सबैको बारेमा चाहिँ अलिकति अध्ययन नगरिकन त निष्कर्षमा पुग्ने कुरा भएन नि त।
सरकार गठन भएको यो पछिल्लो 18 महिनामा यो अब लिनुपर्ने सहित झन् झन् 4 चोटि चाहिँ उहाँले विश्वासको मत लिनुपर्ने अवस्था आयो। उहाँ चाहिँ सधैँ भन्ने गर्नुहुन्थ्यो कि म रहेसम्म उथल पुथल भइरहन्छ। उहाँको यो खाले अस्थिरतामा पूर्ण विराम लागेको हो। अब जस्तो केही समय अघि मात्रै उहाँले भन्नुभयो कि हामीसँग जादुमय 32 नम्बर छ, यसले काम गर्न छोडेको हो कि 5 वर्ष टिक्छ त भन्नुभएको थियो उहाँले। अब यो चाहिँ यो नम्बरले चाहिँ काम गर्न छोड्यो होइन, यो अस्थिर राजनीतिको परिणामले।
अब कुरा यसो हो, तपाईँको शब्दमा म अलिकति करेक्सन गर्न चाहन्छु।
हजुर हजुर।
तपाईँले अस्थिरता भन्नुभयो, म चाहिँ भन्छु उहाँको त्यो गतिशीलता हो। कुनै पनि नेताका आफ्ना मौलिकता विशेषताहरू हुन्छन् र म के भन्छु भने उहाँले भन्या पनि त्यही थियो। पहिलोचोटि चाहिँ सरकार बनाएर प्रधानमन्त्री हुने बित्तिकै उहाँले के भन्नुभएको थियो, मेरो लागि चाहिँ यो चुनौतीपूर्ण अवसर हो र म चाहिँ मेरो सबै तागत लगाएर मलाई अब प्राप्त गर्नुपर्ने कुरा के पनि छैन, लगाएर चाहिँ देशका लागि चाहिँ म केही गर्न चाहन्छु र परिवर्तनको अनुभूति जनतालाई दिलाएरै छाड्छु भनेर उहाँले जुन सङ्कल्प गर्नुभएको थियो त्यो सङ्कल्प अनुसार नै गरिराख्नु भएको थियो। र मुख्य कुरा चाहिँ के हुँदो रहेछ भने आर्थिक विकास नभएसम्म, जनताको जीवनमा जीवनस्तर माथि नउठेसम्म र फेरि गरिबी त समाजवाद पनि होइन, हाम्रो संविधानमा समाजवादको उल्लेख गरेका छौँ, उन्मुख समाजवाद उन्मुख भनेका छौँ। त्यो समाजवादका लागि एउटा आधार तयार पार्न पाए, एउटा चाहिँ समाजवादी बाटोतिर देशलाई चाहिँ अगाडि लान पाए हुन्थ्यो भन्ने हुटुटी साथ उहाँ लाग्नु भएको हो। त्यो चाहिँ मलाई के लाग्छ भने उहाँको गतिशीलता
तर तपाईँले यो गतिशीलता भनिरहँदाखेरि कतिपयले तपाईँका शुभचिन्तकहरूले पनि उहाँको यो चरित्रले गर्दाखेरि उहाँको आफ्नै राजनीति पनि र पार्टीलाई पनि अब चाहिँ अवसानतर्फ लैजाँदै हुनुहुन्छ भन्ने हिसाबले पनि विश्लेषण व्याख्या भइरहेका छन्।
होइन। यो मान्छेहरूले भन्लान्, मलाई के लाग्छ त भन्दाखेरि मैले जे बुझ्छु चाहिँ प्रधानमन्त्रीज्यूलाई अथवा कमरेड प्रचण्डलाई, यो चाहिँ 37 सालदेखिको मेरो सम्बन्धको आधारमा के भन्न चाहन्छु भने उहाँ सधैँभरि देश र जनताको र परिवर्तनका लागि, खास गरी अग्रगमनका लागि सधैँ समर्पित हो। मान्छेहरूले अनुमान गर्नु खोज्लान्, राजनीति भनेको कहिले कस्तो हुन्छ भने पुरै दिग्विजय भयो भन्ने जस्तो हुन्छ, कहिले चाहिँ अब रसातलमा पुग्यो जस्तो हुन्छ। राजनीतिको चरित्र नै यस्तो हुन्छ, हामी धेरै घुम्ती मोडहरू छिचोलेर आएका छौँ। अब पनि म के भन्छु त भन्दाखेरि हो, हामीले समीक्षा गर्नुपर्छ, निर्मम र गम्भीर समीक्षा गर्नुपर्छ। जनतासितको सम्बन्धलाई चाहिँ जनताका सुख दुःखमा चाहिँ हामी अलिकति चाहिँ उदासीन भएको कुरा साँचो हो। यी सबैको कुराको समीक्षा गरेर फेरि जनतामा हामी गयौँ भने अग्रगमन परिवर्तनका एजेन्डातिर नै जनता आकर्षित हुन्छन्। र फेरि म बडो प्रष्टसित के भन्छु भनेदेखि यो लोकतन्त्र को विकल्प उन्नत लोकतन्त्र हो, त्यो चाहिँ अग्रगमनतिर अगाडि बढ्ने लोकतन्त्र हो। जनता किमार्थ पनि पछाडि फर्कन चाहँदैनन्। अहिले जो बनावटी कुरा आइरहेको छ, प्रधानमन्त्रीले चाहिँ आफैले चाहिँ सत्ता साझेदार पार्टीसित छलफल नगरिकन राष्ट्रिय सहमतिको सरकार, यी सबै बनावटी कुरा एक एक गरी चाहिँ जनताले थाहा पाउने छन्। फेरि पनि म के भन्छु भने
अहिले एमाले चाहिँ यही बीचमा जस्तो तपाईँहरू र एमाले बीच सत्ता सहकार्य भएको 3-4 महिनामै फेरि प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ कंग्रेससँग राष्ट्रिय सहमतिको सरकारका लागि प्रस्ताव गर्नुभएको थियो, त्यही भएर हामी चाहिँ यो समीकरण भत्काउन बाध्य भयौँ भनेर भनिरहेको छ एमाले। फेरि प्रधानमन्त्रीज्यू कंग्रेसतर्फ ढल्किन थाल्नु भएको थियो हो?
होइन, म यसलाई सरासर खारेज गर्छु र म तपाईँलाई प्रमाण पेश गर्छु नि, एक एक गरी प्रमाण पेश गर्छु। कति कुरा भइरहेको छ भनौँ न, प्रधानमन्त्रीज्यू र चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूसित चाहिँ कतिपटक कुरा भइरहेको छ। तपाईँहरूले दिनदिनै समाचार चाहिँ बजाइरहनु भएको छ, लेखिरहनु भएको छ र जुन दिन रातको 12 बजे उहाँहरूको सहमति भयो त्यही दिन पनि दिउँसो 4 घन्टा लामो कुराकानी भएको छ र त्यो कुराकानीको चाहिँ अलिकति सार म तपाईँलाई भन्न चाहन्छु।
हजुर
जस्तो उहाँले के भन्नुभयो त भन्दाखेरि मलाई केही केही कुरामा बजेट सम्बन्धी अनि केही केही नीतिहरूमा कुरा त लागेको हो, तर पनि कुरा के हो भने यो हामीले धेरै परसम्म जाने उद्देश्य सहित यो समीकरण बनाएका छौँ। हामी धेरै परसम्म जानुपर्छ। त्यसो भएपछि बरु यो सरकारलाई प्रभावकारी बनाउनका लागि अब हामीले बरु दुवै पार्टीका शीर्ष नेताहरू, दुवै पार्टीका विज्ञ विशेषज्ञ मात्रै होइन, बाहिरका विज्ञ विशेषज्ञहरू, अर्थविदहरू सबै राखेर विहङ्गम छलफल गरौँ, त्यसको सार खिचेर चाहिँ योजना बनाउँ र अगाडि बढाउँ भन्ने सम्मका कुरा भएको थियो र तपाईँले बजारमा सुन्नु भएको छ, उहाँले यहाँसम्म भन्नुभएको छ कि हामी दुईजना स्वर्गमा गयो भने सँगै जाने हो, नर्कमा गयो भने सबै जाने हो समेत भन्नुभएको थियो उहाँले।
हजुर,
भनेपछि त्यति राम्रो।
स्वर्ग र नर्कको बाटो छुटियो अब, होइन?
अब फेरि यो राजनीति भनेको कुरा हुन त अब मैले अहिले वर्तमान राजनीतिप्रति धेरै चाहिँ टिप्पणी गर्न त चाहन्न, तर म यति कुरा चाहिँ म भन्न चाहन्छु कि अहिले एक प्रकारले विचार शून्यता जस्तो, विचार रिक्तता जस्तो, लोकतन्त्र त भनेका छौँ हामीले, समाजवाद उन्मुख राज्य व्यवस्था त भनेका छौँ, लोकतान्त्रिक मूल्य मान्यता आदर्श त्यो लोकतान्त्रिक विचारद्वारा चाहिँ पैदा हुने कुरा हो, समाजवादी विचारधाराबाट पैदा हुने कुरा हो। तपाईँले सुन्नुभएको छ नेताहरूले अब हाम्रो चाहिँ आस्थाको धरोहर नेपाली मात्रको चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदमा चाहिँ खालि प्रतिक्रियात्मक हुन्छ। त्यहाँ तपाईँले चाहिँ विचारको प्रवाह भएको, नीतिमा छलफल भएको, सिद्धान्तमा छलफल भएको देख्नुहुन्छ। एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप लाउने र प्रतिक्रियात्मक कुरा भइरहेको छ। त्यसको कारण के हो भने विचारको बहसतिर देश छैन, त्यसका नेताहरू छैनन्, पार्टीहरूको बिचमा चाहिँ आन्तरिक लोकतन्त्र कमजोर भएको छ। त्यो भएको हुनाले संसदमा पनि लोकतन्त्र कमजोर भएको छ।
अर्को विषय सापकोटाज्यू, जस्तो अब अहिले कंग्रेस र एमाले बीच स्थायी र दिगो सरकार बनाउने, मुलुकका दुई ठूला दल भएर सरकार चलाउने र संविधान संशोधन गर्ने सम्मको सहमति भएको छ, यसलाई तपाईँहरूले माओवादी केन्द्रले कसरी ल्याएको छ?
त्यसरी लिएको छ। यो भन्ने कुरा मात्रै हो, यो स्थायित्व अनि त्यसपछि यो राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा त दुई दिनमा पानीको फोका जसरी फुट्ने छ, बेलुन फुट्यो जसरी फुट्ने छ। किनभने यो चाहिँ बनावटी कुरा धेरै दिन टिक्दैन। अब स्थायित्व दिने भन्ने कुरा नि यो हुन सक्दैन, किनभने यो अस्वाभाविक छ, अप्राकृतिक छ, यसको यो प्रतिगमनतिर परिलक्षित छ। म फेरि अलिकति ठोस रूपमा भन्न चाहन्छु कि संहिताको बारेमा पहिलेदेखि चाहिँ उहाँहरूको चाहिँ राम्रो धारणा थिएन र अहिले कुरा आइरहेका छन्, कति गम्भीर कुरा आएको छ भने अनिलजी, यो चाहिँ स्थानीय तहको सङ्ख्या घटाउनु पर्छ भन्ने आएको छ। र त्यही बेलामा नि तपाईँलाई यो कुरा म स्मरण गराउन चाहन्छु, संविधान बनाउने बेलामा हाम्रो बिचमा भीषण सङ्घर्ष भएको थियो, जिल्ला नराखौँ, अब यो चाहिँ प्रदेश स्थानीय तह भएपछि त जिल्लामा बेकारमा किन राख्नु भनेपछि उहाँहरूले ज्यान गए पनि त्यो जिल्ला राख्ने, त्यो त किन अल्झाएको रहेछ त भन्दाखेरि अब बिस्तारै स्थानीय तह घटाउने भन्ने कुरा केसित सम्बन्धित छ भने अनिलजी, यो चाहिँ बिस्तारै जिल्लातिर लैजाने, यो अहिले चाहिँ स्थानीय तहहरू छन् उनीहरूलाई चाहिँ जिल्लातिर लैजाने र यो एक एक गरी तपाईँ समग्र यो अहिले आएका बजारमा आएका कुराहरू, उनीहरूले भनेका कुराहरूलाई चाहिँ राम्रो सूक्ष्म रूपले चाहिँ विश्लेषण गर्नुभयो भने तपाईँहरू त भनौँ न पत्रकार भनेपछि र अझ तपाईँहरू जस्ता स्थापित पत्रकारहरू त रिसर्चमा बढी ध्यान दिनुहुन्छ। तपाईँले रिसर्च गर्नुभयो भने छर्लङ्ग देख्दै हुनुहुन्छ कि उहाँहरूको यात्रा कतातिर हो। अनि त्यस्तो यात्रा गर्नेले स्थायित्वको कुरा गर्ने जनताले सहन्छ। अहिलेका चाहिँ विज्ञान र प्रविधिको यो युगका जनताहरू र जे जे भए नि जनता त धेरै चेतनशील भएका छन् नि। म भन्छु जनताले प्रतिकार गर्छ, उहाँहरूले यस्तै चाहिँ हट गर्नुभयो र पछाडि फर्किने कुरा गर्नुभयो भने इतिहासको चक्का कुनै हालतमा पछाडि फर्किने।
सापकोटाज्यूलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले विकसित पछिल्लो राजनीतिक घटनाक्रमका सम्बन्धमा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटासँग कुराकानी गरिरहेका छौँ। सापकोटाज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
तपाईँलाई पुनः धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा मेरै प्रश्न, जस्तो पछिल्लो समय तपाईँले वाम गठबन्धनको निरन्तर चर्चा गर्दै आउनु भएको थियो, समाजवादी मोर्चा पनि भन्दै आउनु भएको थियो। यी मोर्चा वाम गठबन्धन जे जे भने पनि सत्ता राजनीतिका कारणले गर्दाखेरि छेद विच्छेद हुँदै आइरहेको थियो। अब भने झन् यसको भविष्य के होला भन्ने आम चासो छ। कतातर्फ जाँदैछ अब यो गठबन्धनको विषय?
होइन, यसको भविष्य समुज्जल छ, किनभने यो हामीमै निर्भर गर्छ र हामीले एउटा सङ्कल्प गर्नै पर्छ अब, किनभने नेपाली जनता बृहत वामपन्थी एकता होस् भन्ने चाहन्छन्। त्यसको साथसाथै नेपाली जनता यो पनि राम्रोसित चाहन्छन् कि कम्युनिस्ट पार्टी हिजो गठन भएपछि झन्डै 2/3 मत नेपाली जनताले दिएका थिए। अब त्यो कम्युनिस्ट पार्टीको पुनर्गठन पनि अपरिहार्य छ। मलाई के लाग्छ भने जनताको विश्वास हामीले आर्जन गर्न सक्यौँ भने त्यो सम्भव छ, किनभने विज्ञानका अगाडि कसैको केही लाग्दैन।
दीपक खड्काले सोध्नु भएको छ सातदोबाटोबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बसन्त श्रेष्ठले कुलेश्वरबाट। एउटै आशयको प्रश्न छ। भ्रष्टाचारजन्य अनियमिततासँग जोडिएका अधिकांश घटना चाहिँ राजनीतिक सहमतिका आधारमा निवारण हुने गरेको छ। पछिल्लो समय यो नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, काभ्रेको पतञ्जलि जग्गामा अनियमितता, सहकारी छानबिन घटना, अब यो कसरी टुङ्गिएला भनेर सोध्नु भएको छ उहाँले।
यो तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्न धेरै महत्त्वपूर्ण छ र म यसै सन्दर्भमा चाहिँ सञ्चार जगतलाई पनि धन्यवाद दिन चाहन्छु। घटनाक्रमहरू कमसेकम त्यसको अन्वेषण गरेर, अनुसन्धान गरेर, खोज गरेर अगाडि ल्याइदिनु भएको छ, जनमत निर्माण गरिराख्नु भएको छ। त्यसकै आधारमा यो प्रश्न जो आएको छ, अब जनताले पहल कदमी लिनुपर्छ र म यसै सन्दर्भमा आफ्नो तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु आफ्नो पार्टीको तर्फबाट पनि भने यी घटनाक्रमहरूलाई अगाडि बढाउनका लागि सके जति पहल लिनका लागि म तपाईँहरूसित प्रतिबद्धता व्यक्त गर्दछु।
हजुर, राम सुनसरी रामधुनीबाट मुक्ति दाहालले, पाँचथरबाट कमल थापाले सोध्नु भएको छ। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, आफू सत्तामा हुँदाखेरि चाहिँ सबै कुरा अग्रगमन हुने, प्रधानमन्त्रीज्यूले जे गर्दा पनि अग्रगमन हुने, अहिले कंग्रेस र एमाले जनमत अनुसार ठूला दल बनेर सरकार चलाउँछु भन्दा प्रतिगमन हुन्छ भनेर सोध्नु भएको छ।
अलिकति घटनाक्रमलाई राम्रोसित हेरिदिनुहोस्। मैले श्रृङ्खलामा धेरै कुरा अगाडि पनि भनिसकेको छु, त्यस्तो होइन, बिल्कुल होइन। अहिले यो 1.5 वर्षको अवधिमा हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले जुन पहल कदमी लिनु भएको छ ती सबैलाई राम्रोसित अध्ययन गरिदिनुहोस्। र म के भन्छु भने सत्तामा रहँदा एउटा बोली, बाहिर रहँदा एउटा बोली होइन। हामीले सत्तामा रहँदा पनि बाहिर रहँदा पनि एउटै बोली बोल्नुपर्छ भन्ने कुरा छ। मैले जहाँसम्म कुरा गर्छु, मैले मेरो हृदयबाट कुरा गर्छु, औपचारिक कुरा गर्दिनँ।
हजुर,
एक दोस्रो कुरा, मैले केही लेखेँ भने मुटुले लेख्छु, किनभने जनतासित ओठे भक्ति होइन, हामी त्यही सङ्कल्प साथ जान्छौँ। त्यो दोहोरो कुरा होइन। दोहोरो चरित्र चाहिँ वास्तवमा मलाई सर्वथा बेठिक लाग्ने, सबैभन्दा बेठिक लाग्ने कुरा हो।
श्याम खतिवड़ाले सोध्नु भएको छ सुनसरी इनरुवाबाट, माओवादीले अब यो संक्रमणकालीन न्याय प्रक्रियासँग जोडिएका विषयलाई कसरी अगाडि बढाउँछ, यो टुङ्ग्याउँछ कि टुङ्ग्याउँदैन, यो त झन समस्या जस्तो पो देखियो, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषय कतिको जोखिममा परेका छन् भनेर सोध्नु भएको छ।
निकै जोखिममा परेका छन्। तपाईँलाई म के भन्छु भने यो शान्ति प्रक्रिया अगाडि बढे साथ चार चारवटा निर्वाचन,
तपाईँ आफैले पनि मुद्दा खेपिरहनु भएको छ, तपाईँ केही मुद्दा सुनवाई हुने पनि पटक पटक सर्दै आएको छ।
चारवटा निर्वाचनहरू भए, ती शान्तिपूर्ण रूपमा भए, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कहीँ पनि प्रश्न उठेन। सेना समायोजन जस्तो महत्त्वपूर्ण विषय, हतियार व्यवस्थापन जस्तो महत्त्वपूर्ण विषय टुङ्गिसकेको छ। देशमा शान्ति कायम छ। संयुक्त राष्ट्रसङ्घको महासचिव समेत आएर चाहिँ मुक्त कण्ठले नेपालमा भएको शान्ति र शान्तिको पक्षमा खेलेको भूमिकाको प्रशंसा गर्नुभयो, तर पनि अड्किराखेको छ। यो अड्काइएको छ, यो राजनीतिक दाउपेचले अड्काइरहेको छ र यसमा हामीले यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भनेर बल गरिरहेका छौँ। अब यो पनि हामीले समीक्षा गर्नुपर्छ कि कहाँनिर जोड पुगेन, अझ जनतालाई चाहिँ हामीले परिचालन गर्न पुगेन कि जनतालाई चाहिँ सुसूचित गर्न पुगेन कि, हामी यसमा गम्भीर समीक्षा सहित पहल कदमी बढाउँछौँ।
चुडामणि भट्टराईले रतुवामाई 9 मोरङबाट, शम्भु देवानले इलामबाट सोध्नु भएको छ, नेपालमा कम्युनिस्ट घटक धेरै हुँदाहुँदै पनि सत्ता राजनीतिका कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू तितरबितर भइरहेका छन्, कम्युनिस्टले स्थिर सरकार बनाउन सक्ने अवस्था पनि देखिएन, यसको मुख्य दोषी कसले लिनु पर्ला, अस्थिर राजनीतिको मुख्य दोषी त तपाईँ पार्टी अध्यक्ष पनि हुने भनेर सोध्नु भएको छ डोलराज पराजुलीले रूपन्देहीबाट पनि।
हामी सबैले यसको दोष लिनुपर्छ। मैले अघि नै भने, फेरि म विशेष जोड दिएर भन्न चाहन्छु, निर्मम र गम्भीर समीक्षा गर्नुपर्छ। किन हामीले त्यो कम्युनिस्ट पार्टीको एकतालाई रक्षा गर्न सकेनौँ, त्यसको चाहिँ एक एक र चाहिँ निर्ममतापूर्वक चाहिँ समीक्षा गरेर अब त्यसबाट पाठ सिकेर अब त्यो विघटन त भयो, विघटन भयो, तर म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने कम्युनिस्ट पार्टीको पुनर्गठन पनि सम्भव छ। कार्यगत एकताको रूपमा बृहत वामपन्थी एकता पनि सम्भव छ। यो नेपाली जनताको इच्छा, आकांक्षा र भावनामा आधारित भएको हुनाले सम्भव छ।
अन्त्यमा तपाईँलाई मेरै प्रश्न, प्रधानमन्त्रीज्यूले अब राजीनामा कहिले दिनुहुन्छ, माओवादी केन्द्रको आगामी रणनीति के हुन्छ अब?
अहिले अब हिजो हाम्रो कार्यालयको बैठक बस्यो, प्रारम्भिक ब्रिफिङ उहाँले गर्नुभयो। सम्भवतः फेरि हाम्रो बैठक बस्छ, विहङ्गम हामी समीक्षा गर्छौँ र हाम्रो विहङ्गम समीक्षाबाट चाहिँ देश जनताको अधिकतम हितमा हामीले निर्णय लिनेछौँ। र मैले अहिले नै
विश्वासको मत लिनतर्फै लाग्नुहुन्छ तपाईँहरू?
अब प्रधानमन्त्रीज्यूलाई नै सम्पूर्ण कुराको जानकारी, सूचना आदि हुन्छ, त्यसको आधारमा हामी निष्कर्षमा पुग्छौँ।
हजुर सापकोटाज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो नि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटासँग समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रम, कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण बनिसकेपछि माओवादी केन्द्रको आगामी रणनीति के हुन्छ भन्ने सम्बन्धमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।